ल साथीहरू, आज हामी इन्सर्ट मेनुबाट सुरु गर्छौँ। हामी माइक्रोसफ्ट वर्डको इन्सर्ट मेनुमा छौँ है। माइक्रोसफ्ट वर्डको इन्सर्ट मेनुमा छौँ र हामी आज यही इन्सर्ट मेनुबाट सुरुवात गर्छौँ है। ल, इन्सर्ट मेनु अन्तर्गत कुन कुन कमान्डहरू छन् पहिला त्यो हेरौँ है। इन्सर्ट मेनुभित्र हुने केही कमान्डहरू हेरौँ। एक छ ब्रेक छ साथीहरू, जसले पेज ब्रेक, लाइन ब्रेक है, सेक्सन ब्रेक जस्ता काम गर्छ अथवा सर्टेन फर्मेटिङको लागि हामी ब्रेकको युज गर्छौँ। त्यसै गरी अर्को अप्सन छ पेज नम्बर, यसले हाम्रो डकुमेन्टमा पेज नम्बर इन्सर्ट गर्छ। त्यसै गरी हेडर फुटर छ, यसले हाम्रो हेडर फुटर इन्सर्ट गर्ने काम गर्छ। त्यसै गरी फुटनोट छ, फुटनोट इन्सर्ट गर्छ। त्यसै बुकमार्क छ, हाम्रो डकुमेन्टमा बुकमार्क कनेक्ट इन्सर्ट गर्नको लागि युज गरिन्छ। त्यसरी हाइपरलिङ्क छ, डकुमेन्ट अथवा विभिन्न वेबसाइटहरू, वेब पेजहरू लिङ्क गर्नको लागि यसको प्रयोग गरिन्छ। त्यसै गरी पिक्चर छ, हाम्रो डकुमेन्टमा पिक्चर इन्सर्ट गर्नको लागि हामी पिक्चरको युज गर्छौँ, इन्सर्ट मेनुको युज गर्छौँ। त्यसै ओएलई छ, डकुमेन्टमा ओएलई अब्जेक्ट अथवा अन्य अब्जेक्टको लिङ्किङ अब्जेक्टहरू ल्याउनको लागि ओएलईको युज गर्छौँ। त्यसरी फाइल छ, अर्को यो थ्रीको अप्सन हो फाइल है, यसले तपाईँको अर्को फाइललाई लिङ्क गर्छ अथवा कम्बाइन गर्छ। त्यसै फिल्ड छ, यसले फिल्ड कोड इन्सर्ट गर्छ। त्यसरी क्याप्सन छ, थ्रीको कुराहरू हुन् यो, फोटो अथवा पिक्चरहरूको क्याप्सन राख्न हामी इन्सर्ट क्याप्सनको युज गर्छौँ। त्यसै गरी टेक्स्ट बक्स छ, यसले हाम्रो डकुमेन्टमा कुनै फ्रीली लेख्नको लागि युज हुने कमान्ड टेक्स्ट बक्स इन्सर्ट गर्छ। त्यसरी कमेन्ट छ, हामीले कमेन्ट यसैमा राख्न सक्छौँ। डकुमेन्टको कुनै टेक्स्टको बारेमा कमेन्ट सिल कुनै रिमार्केबल टेक्स्ट राख्नु पऱ्यो भने हामी इन्सर्ट कमेन्टको युज गर्छौँ। र त्यस्तै सिम्बोल छ, हाम्रो डकुमेन्टमा विभिन्न प्रकारका क्यारेक्टरका सिम्बोलहरू राख्नु पऱ्यो भने हामीले इन्सर्ट सिम्बोलको युज गर्छौँ साथीहरू है। ल, एउटा फोन आएको छ साथीहरू। ल, यी थिए साथीहरू इन्सर्ट मेनु अन्तर्गतका कमान्डहरू है। इन्सर्ट मेनु अन्तर्गतका कमान्डहरू हुन्। हामी इन्सर्ट मेनुभित्र यी यी कमान्डहरू हेर्छौँ। ल, त्यस अन्तर्गत अब पहिलो कमान्ड हेरौँ, ब्रेक। ब्रेकले के गर्छ त है, ब्रेकले के गर्छ? अब ब्रेकको बारेमा हेरौँ। To stop the continuous formatting in document भन्छ। कुनै पनि डकुमेन्टमा कन्टिन्युस फर्मेटिङलाई अथवा लगातार हामीले युज गरिरहेको फर्मेटिङलाई बिचैमा रोकेर अर्को फर्मेटिङ सुरु गर्नको लागि हामीले ब्रेक कमान्डको युज गर्छौँ है। एउटा कुरा के याद गर्नुहोस् भने ब्रेकले के गर्छ त भन्दा रोक्छ। जस्तै गाडीको ब्रेक, मोटरसाइकलको ब्रेक हैन, ब्रेकले रोक्ने हो। कुनै जुन किसिमले अगाडि फर्मेटिङ गरिरहेको हुन्छौँ, जुन किसिमले हामीले डकुमेन्टमा काम गरिरहेको हुन्छौँ, त्यसलाई रोक्ने कार्य केले गर्छ? ब्रेकले गर्छ। अथवा त्योबाट अर्को फरक तरिकाले जानको लागि हामी फर्मेटिङ अन्तर्गत ब्रेकको युज गर्छौँ है। त्यसरी this command open the break dialog box, यसले ब्रेक डायलग बक्स ओपन गर्छ र त्यहाँ हामीले विभिन्न प्रकारको ब्रेकहरू राख्न सक्छौँ। कस्तो ब्रेक भन्दा पेज ब्रेक र सेक्सन ब्रेक है। विभिन्न किसिमको पेज ब्रेक र सेक्सन ब्रेकहरू हामीले राख्न सक्छौँ ब्रेक अन्तर्गत। अथवा ब्रेक इन्सर्ट गर्न सक्छौँ, पेज ब्रेक पनि अथवा सेक्सन ब्रेक पनि, जुनसुकै किसिमको ब्रेक इन्सर्ट गर्न सक्छौँ साथी है। यसले one end another start is break भन्छ। एउटा किसिमको फर्मेटिङ सकाएर अर्को किसिमको हामीले स्टार्ट गर्छौँ भने त्यसलाई हामी ब्रेक भन्छौँ। अब टाइप्स अफ ब्रेक हेरौँ, ब्रेकका प्रकारहरू है। ब्रेकका प्रकारहरू हेरौँ, ब्रेक कति प्रकारका छन् त, यसबाट सोध्न सक्छ है साथीहरू है। यसबाट सोध्न सक्ने क्वेसन छ, ब्रेक कति प्रकारका छन्। एकमा लाइन ब्रेक, कन्टिन्युस लाइनलाई बिचैमा रोक्ने कार्यलाई हामी लाइन ब्रेक भन्छौँ। जस्तै कुनै एक लाइनमा हामीले लेखिरहेछौँ भने त्यो लाइन त्यहीँनिर रोकेर अर्को लाइन स्टार्ट गर्छौँ भने त्यसलाई हामी लाइन ब्रेक भन्छौँ। It create line break or end the current line and jump in another line भन्छ। एउटा लाइनलाई त्यहीँ इन्ड गरेर अर्को लाइनमा जम्प गर्छ भने त्यसलाई हामी लाइन ब्रेक भन्छौँ। र लाइन ब्रेकको सर्टकट की के हो त भन्दा सिफ्ट इन्टर हो साथी है। सिफ्ट इन्टर लाइन ब्रेकको सर्टकट की हो है। यति कुरा याद गर्नु होला साथीहरू। त्यसपछि अर्को ब्रेक छ प्याराग्राफ ब्रेक है। लाइन ब्रेक पछि अर्को ब्रेक छ प्याराग्राफ ब्रेक। प्याराग्राफ ब्रेकको सर्टकट की के हो त भन्दा इन्टर हो। जब हामी इन्टर थिच्छौँ, इन्टर थिच्दाखेरिमा नयाँ प्याराग्राफ स्टार्ट हुन्छ है। एउटा प्याराग्राफ इन्ड भएर नयाँ प्याराग्राफ स्टार्ट हुन्छ इन्टरले। It start the new paragraph when we press enter. हामीले इन्टर थिच्ने बित्तिकै नयाँ स्टार्ट हुन्छ अथवा नयाँ प्याराग्राफ स्टार्ट हुन्छ साथी है। त्यही भएर इन्टरले के गर्छ त भन्दा प्याराग्राफ ब्रेक गर्छ। ब्रेक अन्तर्गत प्याराग्राफ ब्रेक पनि हो। त्यसै गरी अर्को छ कोलम ब्रेक। एउटा कोलमबाट अर्को कोलममा जम्प गर्ने कार्यलाई हामी कोलम ब्रेक भन्छौँ है। एउटा कोलमबाट अर्को कोलममा जम्प गर्ने कार्यलाई कोलम ब्रेक भन्छौँ। यो एकचोटि सोधिसकेको क्वेसन हो। कोलम ब्रेकको shortcut key control shift enter है साथीहरू। कन्ट्रोल सिफ्ट इन्टर के हो त भन्दा कोलम ब्रेकको सर्टकट की। यसले एउटा कोलम इन्ड गरेर अर्को कोलममा जम्प गर्ने कार्य गर्छ। धेरै कोलमहरू मध्येमा त्यो विभिन्न कोलमहरूमा जम्प गर्ने कार्य गर्छ कोलम ब्रेकले है। त्यसै गरी अर्को छ पेज ब्रेक। पेज ब्रेकले एउटा पेजमा लेख्दा लेख्दै त्यसलाई त्यहीँनिर छाडेर अथवा त्यहीँनिर रोकेर अर्को पेजमा जम्प गर्छौँ भने त्यसलाई हामी पेज ब्रेक भन्छौँ। जसको सर्टकट की के हो त भन्दा कन्ट्रोल इन्टर। कन्ट्रोल इन्टरले के गर्छ त भन्दा पेज ब्रेक गर्छ साथीहरू है। कन्ट्रोल इन्टरले पेज ब्रेक गर्छ, जसले लेफ्ट the current page भन्छ। करेन्ट पेजलाई लेफ्ट गर्छ अथवा छोड्छ र अर्को न्यू पेजमा जम्प गर्छ है। त्यसले न्यू पेजमा जम्प गर्ने कार्य गर्छ, त्यसलाई भन्छौँ हामी पेज ब्रेक। त्यसै गरी टेक्स्ट ऱ्यापिङ ब्रेक, यसले कुनै पिक्चर अथवा कुनै अब्जेक्टको मुनि ब्रेक गर्छ भने त्यसलाई हामी टेक्स्ट ऱ्यापिङ ब्रेक भन्छौँ। यो कहाँ युज हुन्छ भन्दा कुनै पिक्चर अथवा कुनै अब्जेक्ट अथवा कुनै सेपमा त्यही सँगसँगै हामीले लाइन अक्षरहरू ब्रेक गर्छौँ भने त्यसलाई हामी टेक्स्ट ऱ्यापिङ ब्रेक भन्छौँ है। ऱ्याप टेक्स्ट भनेर भन्छ यसलाई टेक्स्ट ऱ्यापिङ ब्रेक। त्यसै गरी अब सेक्सन ब्रेक छ। सेक्सन ब्रेकले सेपरेट सेटिङको लागि है, सब डकुमेन्ट क्रिएट गर्नको लागि सेक्सन ब्रेकको युज गरिन्छ, अथवा एउटै पेजभित्र फरक फरक सेटिङ राख्नु पर्यो भने हामी सेक्सन ब्रेकको युज गर्छौँ साथीहरू। र सेक्सन ब्रेक चार प्रकारको छ है। सेक्सन ब्रेक कति प्रकारको छ भन्दा चार प्रकारको छ साथीहरू। के के भन्दा continuous, new page, odd page, even page. यिनीहरू के हुन् त भन्दा सेक्सन ब्रेकका प्रकारहरू हुन् साथीहरू है। ल, यो सोध्न सक्छ, सेक्सन ब्रेकका प्रकारहरू तलका मध्ये कुन हुन् कुन होइनन् भन्न सक्छ। सेक्सन ब्रेकले के गर्छ त भन्दा तपाईको डकुमेन्टमा भित्र सर्टेन सेटिङ राख्न सक्छ अथवा फरक किसिमको सेटिङ राख्ने काम गर्छ सेक्सन ब्रेकले है।
फरक किसिमको सेटिङ राख्ने काम गर्छ केले भन्दा सेक्सन ब्रेकले। र सेक्सन ब्रेक चार प्रकारको छ साथीहरू, तपाईँलाई थाहा छ, continuous, new page, odd page, even page है, अथवा न्यू पेज अथवा next page, continuous, new page, odd page, even page. यो के हो त भन्दा सेक्सन ब्रेकको प्रकारहरू साथी है। कन्टिन्युले जहाँनिर कर्सर छ कर्सरबाटै हाम्रो ब्रेक सुरुवात गर्छ, नयाँ सेक्सन सुरुवात गर्छ। न्यू पेजले नयाँ पेजमा, नेक्स्ट पेजमा सेक्सन सुरुवात गर्छ। अड पेजले 1 3 5 बिजोर पेजहरूमा सुरु गर्छ। त्यसै इभन पेजले जोर पेजहरूमा 2 4 6 मा फरक सेटिङ राख्छ। त्यसलाई भन्छौँ हामी even page break, even page section break है। ल, त्यसपछि page number, insert page number, insert अन्तर्गत पेज नम्बर हेरौँ है। पेज नम्बर हेरौँ साथीहरू। A symbol that is used to identify the sequence of page number of every page in document. Page number भनेको के हो त भन्नुहुन्छ भने एउटा सिम्बोल हो अथवा एउटा लेटर हो जसले पेजको नम्बरको, पेजको सिक्वेन्स जनाउँछ है। एभ्री पेजमा आउँछ, प्रत्येक पेजमा आउँछ र पेजको सिक्वेन्स, पेजको क्रम देखाउँछ भने त्यसलाई हामी के भन्छौँ त भन्दा पेज नम्बर भन्छौँ साथीहरू है। पेजको सिक्वेन्स देखाउनेलाई हामी पेज नम्बर भन्छौँ, जुन प्रत्येक पेजमा आउँछ, जुन कुनै सिम्बोल हो अथवा कुनै टेक्स्ट हो है। जुन कुनै टेक्स्ट पनि हुनसक्छ अथवा जुन कुनै सिम्बोल पनि हुनसक्छ, त्यो प्रत्येक पेजमा आउँछ र प्रत्येक पेजको सिक्वेन्स, पेजको क्रमबद्ध नम्बर देखाउँछ भने त्यसलाई हामी पेज नम्बर भन्छौँ। यो प्र्याक्टिकलमा धेरै आउँछ साथीहरू है। पेज नम्बर इन्सर्ट गर भनेर क्वेसन प्र्याक्टिकलमा आइरहन्छ, कम्प्युटर अपरेटरको प्र्याक्टिकलमा सोधिरहन्छ यो क्वेसन। त्यसै गरी पेज नम्बर फर्मेट हेर्नुहोस्, हामीले कस्तो कस्तो फर्मेटको पेज नम्बर राख्न सक्छौँ त। यसबाट सोध्न सक्छ तलको मध्ये कुन पेज नम्बर फर्मेट हो होइन भनेर भन्न सक्छ। यो कुरा याद गर्नु होला है। 1 2 3 पनि राख्न सक्छौँ, सिम्पल 1 2 3। त्यसपछि यो ड्यास सहितको 1 2 3 पनि राख्न सक्छौँ जुन नम्बर। त्यसपछि अल्फाबेट स्मल लेटर एबिसी पनि राख्न सक्छौँ। त्यसरी क्यापिटल लेटर एबिसी पनि राख्न सक्छौँ। त्यसै क्यापिटल रोमन आइआइआइआई पनि राख्न सक्छौँ। त्यस्तै स्मल रोमन आइआइआई यसरी पनि राख्न सक्छौँ। यी हुन् हाम्रो साथीहरू पेज नम्बरका फर्मेटहरू है। यति यति फर्मेट हामीले पेज नम्बर राख्न सक्छौँ। यो पेज नम्बरका फर्मेटहरू साथीहरू है। यी के हुन् त भन्दा पेज नम्बर फर्मेट हो। त्यसपछि अर्को अप्सन हेरौँ, फुटनोट एन्ड इन्ड नोट। इन्सर्टभित्रको फुटनोट र इन्ड नोट। यसले के गर्छ त भन्दा फुटनोट र इन्सर्ट नोट इन्टर गर्छ। फुटनोट भनेको it is reference text. Footnote के हो त भन्दा रिफरेन्स टेक्स्ट हो साथीहरू है। फुटनोट हाम्रो रिफरेन्स टेक्स्ट हो है। फुटनोट हाम्रो रिफरेन्स टेक्स्ट हो जुन सेम पेजको बटममा डिस्प्ले हुन्छ। फुटनोट कहाँ डिस्प्ले हुन्छ त भन्दा बटम अफ एभ्री पेज अथवा bottom of same page, same पेजको बटममा डिस्प्ले हुन्छ, जुन यो हेडर फुटर एरियामा होइन साथीहरू। यो कहाँ डिस्प्ले हुन्छ भन्दा पेज एरियामा नै हुन्छ अथवा डकुमेन्ट एरियामा नै डिस्प्ले हुन्छ यो फुटनोट है। फुटनोट र फुटर एकै ठाउँ डिस्प्ले हुँदैन। फुटर चाहिँ हेडर फुटर एरियामा डिस्प्ले हुन्छ भने फुटनोट चाहिँ डकुमेन्ट एरियामा नै डिस्प्ले हुन्छ, तर बटम साइडमा है। र this is use in page area but footer use footer area भन्छ। फुटर चाहिँ फुटर एरियामा हुन्छ तर यो चाहिँ पेज एरियामा नै हुन्छ। र फुटनोटको सर्टकट की छ साथीहरू, अल्ट कन्ट्रोल एफ है। अल्ट कन्ट्रोल एफ के हो त भन्दा फुटनोटको सर्टकट की हो साथीहरू है। फुटनोटको सर्टकट की के रहेछ? Alt control F. Footnote भनेको प्रत्येक पेजको बटममा डिस्प्ले हुन्छ भने त्यसलाई हामी फुटनोट भन्छौँ। प्रशान्त श्रेष्ठले हात उठाउनुभयो। प्रशान्त सर।
सर यो छ नि, यो हामीले अहिले यो फुटनोट इन्सर्टमा भनेको यो भर्सन 3 को हो सर।
यो थ्रीमा पनि, थ्रीमा हो है, सेभेनमा त रिफरेन्समा छ।
यो 7 चाहिँ रेफरेन्सतिर रहेछ कि सर, त्यही भएर म त कन्फ्युज भएँ।
हो, सेभेनमा रिफरेन्स छ। यो हामीले थ्री हेरिरहेको छौँ सर, अहिले सबै थ्री हेरिरहेको छौँ है। ल,
ए हुन्छ sir, thank you sir.
हस्, धन्यवाद प्रशान्तजी। त्यसपछि फुटनोट पछि इन्ड नोट हेरौँ। इन्ड नोट भनेको all text are appear in the end of document अथवा last page of document. End note भनेको त्यस्तो टेक्स्ट हो अथवा त्यस्तो रिफरेन्स टेक्स्ट हो जुन डकुमेन्टको लास्टमा डिस्प्ले हुन्छ अथवा लास्ट पेजमा डिस्प्ले हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा इन्ड नोट भन्छौँ साथीहरू है। डकुमेन्टको लास्ट पेजमा डिस्प्ले हुन्छ भने त्यसलाई हामी इन्ड नोट भन्छौँ है। डकुमेन्टको लास्टमा अथवा लास्ट पेजमा डिस्प्ले हुनेलाई हामी इन्ड नोट भन्छौँ। यो जहाँनिर डकुमेन्ट इन्ड हुन्छ त्यहीँ नजिक डिस्प्ले हुन्छ है। जहाँनिर हाम्रो डकुमेन्ट इन्ड हुन्छ त्यहीँनिर नै डिस्प्ले हुन्छ इन्ड नोट साथीहरू है। फुटनोट र इन्ड नोटको बारेमा यति गरौँ। र इन्ड नोटको shortcut key alt control D, D भनेको इन्ड नोट, एफ भनेको फुटनोट है। अल्ट कन्ट्रोल डी र अल्ट कन्ट्रोल एफ के हो त भन्दा फुटनोट र इन्ड नोटको सर्टकट की हो साथीहरू है। यो कुरा तपाईँहरूले जानकारीमा राख्नुहोला। साथीहरू जोडिँदै हुनुहुन्छ अझै पनि, अब धेरै साथीहरू ढिला जोडिँदै हुनुहुन्छ है। ल, अब फुटनोट र इन्ड नोट पछि अर्को अप्सन हेरौँ, बुकमार्क। इन्सर्ट अन्तर्गत के त भन्दा बुकमार्क हेरौँ साथी है। इन्सर्ट अन्तर्गत बुकमार्क हेरौँ। ल, बुकमार्कको बारेमा जानकारी लेखौँ। A method of marking for location in document भन्छ। डकुमेन्टमा कुनै सङ्केत गर्नुलाई हामी लोकेसन सङ्केत गर्नुलाई बुकमार्क भन्छौँ है। कुनै पनि डकुमेन्टमा कुनै लोकेसनलाई सङ्केत गर्ने अथवा चिन्ह लगाउने ठाउँ ए प्रक्रियालाई बुकमार्क भन्छौँ। त्यो के को लागि भन्दा फेरि त्यही ठाउँमा जम्प गर्नको लागि, पछि त्यही ठाउँमा पुग्नको लागि हामीले कुनै ठाउँमा सङ्केत गर्छौँ भने त्यसलाई हामी बुकमार्क भन्छौँ है। It is use to create bookmark in document भन्छ। यो इन्सर्टको बुकमार्कले के गर्छ त भन्दा हाम्रो डकुमेन्टमा बुकमार्क क्रिएट गर्छ। र बुकमार्क भनेको के हो त भन्दा कुनै पनि डकुमेन्टको लोकेसनलाई मार्क गर्ने अथवा सङ्केत गर्ने कार्यलाई हामी बुकमार्क भन्छौँ है। यति कुरा याद गर्नुहोला साथीहरू। त्यसपछि it enable you to move directly to specific location in a document भन्छ। यसले हाम्रो डकुमेन्टलाई कहाँ लिन्छ त भन्दा डाइरेक्ट कुनै लोकेसनमा लिने काम गर्छ साथी है। It enable you to move directly to specific location. यसले हाम्रो डकुमेन्टमा कुनै निश्चित ठाउँमा मुभ गराउने काम गर्छ, त्यो भनेको बुकमार्क हो है। It enable you to move directly to specific location in document अथवा quickly jump to specific location in document. डकुमेन्टमा quickly jump गर्ने कार्य केले गर्छ भन्दा बुकमार्कले गर्छ। बुकमार्क भनेको कुनै पनि लोकेसनमा क्विकली जम्प गर्ने तरिका भनेको बुकमार्क हो। यदि बुकमार्क भनेर क्वेसन सोध्यो भने माथि अप्सनमा क्विकली जम्प भन्ने अप्सनमा टिक लगाउनु साथीहरू है। बुकमार्क भनेको क्विकली जम्प हो, क्विकली जम्प गर्ने भनेको बुकमार्क हो, जसले निश्चित लोकेसनमा जम्प गर्छ अथवा निश्चित लोकेसनमा कर्सर पुर्याउँछ, त्यो भनेको बुकमार्क हो है। ल, त्यसपछि a bookmark is a item or location in document that you identify name or future reference. यसलाई रिफरेन्स भनेर जनाइन्छ है। बुकमार्क पनि एक किसिमको रिफरेन्स जस्तै हो है, जसले निश्चित लोकेसनमा पुर्याउने काम गर्छ, त्यसलाई बुकमार्क भन्छ है। त्यसपछि हाइपरलिङ्क हेरौँ। बुकमार्क पछि हाइपरलिङ्क, यसले के गर्छ त भन्दा लिङ्किङ गर्ने काम गर्छ है। हाइपरलिङ्कले लिङ्किङ गर्ने काम गर्छ, हुकको जस्तो कार्य गर्छ है। यसले हुकको जस्तो कार्य गर्छ अथवा लिङ्किङ गर्ने कार्य गर्छ हाइपरलिङ्कले साथीहरू। छवि मगरजी जोडिँदै हुनुहुन्छ। हाइपरलिङ्कले के गर्छ त भन्दा लिङ्किङ गर्छ, कुनै दुईटा पोइन्टलाई अथवा दुईटा डकुमेन्टलाई जोड्ने काम गर्छ अथवा कुनै एउटा लोकेसनदेखि अर्को लोकेसनसँग कनेक्सन गराउने काम गर्छ। हाइपरलिङ्क भनेको कनेक्सन हो साथीहरू, अथवा लिङ्किङ हो, कनेक्सन हो, जसले कुनै वेब पेजलाई लिङ्क गर्छ अथवा वेब पेजलाई कनेक्सन गराउँछ, कुनै वेबसाइटलाई कनेक्सन गराउँछ, कुनै इमेललाई कनेक्सन गराउँछ, कुनै प्रोग्रामलाई कनेक्सन गराउँछ, कुनै डकुमेन्टलाई कनेक्सन गराउँछ। यो विभिन्न तरिकाले कनेक्सन गराउने काम गर्छ हाइपरलिङ्क है।
हाइपरलिङ्कले के गर्छ त भन्दा साथीहरू कनेक्सन गराउँछ। ल यसको बारेमा हेरौँ। Use to insert hyperlink to an existing file, web page, certain place in current document or new document, email address. यो विभिन्न ठाउँमा हामीले इमेल एड्रेसमा, कुनै नयाँ डकुमेन्टमा, करेन्ट डकुमेन्टमा, सर्टेन प्लेसमा, वेब पेजमा, फाइलमा लिङ्क गराउँछ भने अथवा हाइपरलिङ्क क्रिएट गराउँछ भने त्यो केले गराउँछ भन्दा हाइपरलिङ्कले गराउँछ है। त्यसै गरी the link establish through hypertext, hypertext मार्फत यसले लिङ्क इस्टाब्लिस गर्छ साथीहरू है। हाइपरटेक्स्ट मार्फत के गर्छ भन्दा लिङ्क इस्टाब्लिस गर्छ। त्यसरी hyperlink are underline and colour blue. Hyperlink जहिले पनि के हुन्छ भन्दा अन्डरलाइन हुन्छ है। हाइपरलिङ्क गरेको टेक्स्ट के हुन्छ, अन्डरलाइन हुन्छ र ब्लू कलरमा हुन्छ है। ब्लू कलरमा डिस्प्ले हुन्छ हाइपरलिङ्क गरेको टेक्स्ट अथवा हाइपरलिङ्क गरेको अब्जेक्ट के हुन्छ, अन्डरलाइन हुन्छ। हाइपरलिङ्कको विशेषता भनेको अन्डरलाइन र ब्लू कलर, यो के हो त भन्दा हाइपरलिङ्कको फिचर हो। ब्लू कलर यदि छ र हाइपर अन्डरलाइन गरेको छ भने त्यो चाहिँ हाइपरलिङ्क हो है। त्यसपछि यसले डकुमेन्ट नेभिगेट गर्ने कार्य गर्छ साथीहरू है। डकुमेन्ट नेभिगेट अथवा सर्च गर्ने कार्य गर्छ अथवा नेभिगेट भनेको ओपन गर्ने कार्य गर्छ, त्यो भनेको हाइपरलिङ्क हो है। त्यसरी कन्ट्रोल के, हाइपरलिङ्कको सर्टकट की के हो त भन्दा कन्ट्रोल के हो साथीहरू, याद गर्नु होला, सोध्न सक्छ। कन्ट्रोल के के को लिङ्क सर्टकट की हो भन्दा हाइपरलिङ्क हो है। हाइपरलिङ्कको सर्टकट की कन्ट्रोल के हो साथीहरू है। यो कुरा याद गर्नु होला। कन्ट्रोल के ले के गर्छ त भन्दा हाइपरलिङ्क इन्सर्ट गर्ने काम गर्छ अथवा हाइपरलिङ्क क्रिएट गर्ने काम कन्ट्रोल के ले गर्छ। ल, र पर्पल कलरमा चेन्ज हुन्छ। यो पर्पल भएको छ, पर्पल होइन, पर्पल कलरमा। जब हामी हाइपरलिङ्क ओपन गर्छौँ, हाइपरलिङ्क ओपन गरिसकेपछि यो केमा चेन्ज हुन्छ भन्दा पर्पल कलरमा चेन्ज हुन्छ। PURPLE हो है। यो टाइप मिस्टेक भएको हो यहाँ साथीहरू, पर्पल होइन कि पर्पल कलर है, पर्पल कलरमा चेन्ज भएको हुन्छ। मदन पोखरेलजीले हात उठाउनुभयो।
सर, यो हाइपरलिङ्कको बारेमा यसो प्र्याक्टिकली हेर्न पाए हुन्थ्यो सर।
हजुर। ए, हाइपरलिङ्कको बारेमा प्र्याक्टिकल?
हजुर, यो एक्जिस्टिङ फाइलमा र वेब पेज अनि इमेलमा कसरी हाइपरलिङ्क हुन्छ भनेर यसो जान्न पाए हुन्थ्यो भन्ने मेरो अनुरोध थियो सर।
ओके, ठिक छ, तपाईँको अनुरोधलाई मैले स्वीकारेँ है। ल, त्यसपछि सौरभ केसीजीले हात उठाउनु भएको छ।
हुन्छ।
सौरभजी।
हेलो सर, नमस्कार।
नमस्कार।
हेलो।
भन्नुहोस् त।
के अरे सर, मैले एउटा यता अगाडि नै उठाएको थिएँ, यो टेक्स्ट वार्पिङ र लाइन ब्रेक भन्ने एउटै हो कि के हो सर यो?
होइन, टेक्स्ट ऱ्यापिङ भनेको अब्जेक्टहरूमा हुन्छ अथवा पिक्चरहरूमा हुन्छ। लाइन ब्रेक चाहिँ हामीले सर्टकट डकुमेन्टको कुनै पनि लाइनमा ब्रेक गर्न सक्छौँ, त्यो हो है। त्यही कुरा हो, फरक हो, एउटै होइन।
अनि सर
हजुर।
अनि यो बुकमार्क र गो टु भन्ने छ नि सर, यसको चाहिँ सबैले चाहिँ जस्तै डकुमेन्टको लोकेसन नै गर्ने, यसको चाहिँ खास कस्तो के फरक छ सर खास यो सबैको बुकमार्क र त एउटै एउटै काम गर्ने जस्तो लाग्यो मलाई।
अब कस्तो भने गो टु भनेको सर्टेन एरियामा तोकिएको क्षेत्रमा मात्रै जान्छ, जहाँ हाम्रो गो टुमा जहाँ जहाँ गो टुभित्र जान मिल्ने अप्सन छ नि त्यहाँ मात्रै जान मिल्छ। तर बुकमार्कमा कहाँ जान मिल्छ भन्दा हामीले जहाँनिर मार्क गऱ्यौँ त्यहीँनिर पुग्छ बुकमार्कमा चाहिँ।
हजुर।
गो टुको चाहिँ हामीले जहाँनिर चाह्यो त्यहाँनिर जाँदैन, हामीले चाहेको लोकेसनमा बुकमार्क जान्छ, तर गो टुको हामीले चाहेको लोकेसनमा जाँदैन है। यति फरक छ। म तपाईँलाई एकछिन प्र्याक्टिकल्ली देखाउँछु है। ल, यसलाई प्र्याक्टिकल्ली देखाएँ। ल साथीहरू, एकछिन मैले के गरेँ भन्नुहुन्छ भने तपाईँलाई प्र्याक्टिकल्ली देखाउन खोजेँ। जेपी जनक साउद जोडिँदै हुनुहुन्छ। ल, अब मैले वर्ड खोलेँ है साथीहरू।
म तपाईँहरूलाई सबै कुरा अहिलेसम्मको देखाउँछु है, अहिलेसम्मको प्र्याक्टिकल देखाइदिन्छु। ल वर्ड खुल्दैछ साथीहरू। अब यहाँ हेर्नुहोस् है, यहाँ के छ त भन्दा कन्ट्रोल के चाहिँ हाइपरलिङ्क इन्सर्ट गर्छ भन्ने भयो, अनि पर्पल कलरमा चेन्ज हुन्छ भन्ने कुरो भयो एक्सेस गरिसकेपछि। त्यसपछि ह्यान्ड सेपमा चेन्ज हुन्छ जब कर्सर हामीले कहाँ लियौँ भने बुकमार्क हाइपरलिङ्क नजिक लियौँ भने ह्यान्ड सेपमा चेन्ज हुन्छ भन्ने कुरा भयो है। यति कुरा भइसकेपछि अब मैले वर्डमा लिएँ है, वर्डमा लिएँ, वर्ड देखिरहेछ। अब पहिलो कुरा सौरभजीले उठाउनु भएको गो टु र बुकमार्क एउटै हो कि भन्नुभयो। अब मैले कन्ट्रोल जी थिचेँ, कन्ट्रोल जी थिच्दा गो टु डायलग बक्स आयो। गो टु डायलग, गो टुबाट हामीले कहाँ जान मिल्छ? कुनै पेजमा जान मिल्छ, सेक्सनमा जान मिल्छ, कुनै लाइनमा जान मिल्छ, बुकमार्कमा जान मिल्छ, कमेन्टमा जान मिल्छ, फुटनोटमा जान मिल्छ, इन्डनोटमा जान मिल्छ, फिल्डमा जान मिल्छ, टेबलमा जान मिल्छ, ग्राफिकमा जान मिल्छ, इक्वेसनमा जान मिल्छ, अब्जेक्टमा जान मिल्छ है। यो चाहिँ गो टुको काम हो। अब बुकमार्क चाहिँ जहाँनिर हामीले सेट गऱ्यौँ त्यहीँनिर जान मिल्छ। जस्तै ह्यान्ड युज गरेँ मैले है। अब मैले यो डकुमेन्टको कर्सर यहीँनिर जानु छ भने यो लोकेसनबाट यो लोकेसनबाट यो लोकेसन अथवा जुनसुकै लोकेसनबाट मैले यो होम भन्ने अक्षरमा जानु छ भने हामीले यहाँनिर बुकमार्क गर्छौँ कि। यो चाहिँ गोटुबाट सम्भव छैन। जस्तै यही होम टेक्स्टमा जानु छ भने यो बुकमार्क गोटुले काम गर्दैन, तर गोटुले काम नगर्ने ठाउँमा पनि हामीले बुकमार्क गर्न सक्छौँ। जस्तै यसको लागि इन्सर्टमा जाने, बुकमार्कमा क्लिक गर्ने, यसको नाम दिने, लोकेसन दिने, होम भनेर लेखेँ मैले है, यसको नाम होम लेखेँ मैले। अनि के गरेँ, एड गरेँ है। होम गरिसकेपछि अब मेरो कर्सर कहाँ छ, मेरो माथि यहाँ छ। अब मैले यहाँबाट बुकमार्कमा गएर होममा क्लिक गरेँ भने, होमबाट गोटुमा गरेँ भने कर्सर कहाँ आइपुग्यो, यो होममा आइपुग्यो। हेर्नुहोस् त, होम एक्टिभ भयो। होम के भयो त, एक्टिभ भयो। यो भनेको बुकमार्क। बुकमार्क भनेको हामीले तोकेको, हामीले सर्टेन स्पेसिफाई गरेको निश्चित लोकेसनमा जाने काम गर्छ बुकमार्कले। यति मात्रै काम हो बुकमार्कको है साथीहरू। अब त्यसपछि गोटुको त जहाँ पनि जान मिल्छ। गोटुले तोकेको क्षेत्र, गोटुभित्र जहाँ जहाँ अप्सनहरू छन् त्यो सबै अप्सनमा जान मिल्छ गोटु है। त्यसपछि अब अर्को छ पेज नम्बरको कुरो। पेज नम्बरको कुरो, यो पेज नम्बर, यो पेज नम्बरभित्र इन्सर्टभित्र हामीले पेज नम्बर अथवा यहाँ त के छ इन्सर्ट ट्याबभित्र छ, उता चाहिँ इन्सर्ट बार छ, यहाँ नगरेर हामीले पेज राख्न सक्छौँ। पेज नम्बर यो top of page, bottom of page, त्यसपछि पेज मार्जिन एरियामा राख्न पनि सक्छौँ, करेन्ट पोजिसनमा पनि राख्न सक्छौँ। यसरी हामीले यहाँ डकुमेन्टमै पनि राख्न सक्छौँ, डकुमेन्टको एरियामा पनि पेज नम्बर राख्न सक्छौँ है। अब मानौँ बटम अफ पेज गरौँ, यो पेज नम्बर रह्यो, यहाँ तल 1 आयो, यो पेज नम्बर हो। अब अनि मैले पेज नम्बरको फर्मेटको कुरा गरेको थिएँ, यो फर्मेट यहाँ नभएर पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा गएर हेर्नुहोस्, यो पेज नम्बर फर्मेट यहाँ देखाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यो के हो त भन्दा पेज नम्बर फर्मेट हो। बाई डिफल्ट के हुन्छ, 1 2 3 हुन्छ, नर्मल 1 2 3 हुन्छ है। अनि त्यसपछि कतिबाट पेज नम्बर स्टार्ट गर्ने यहाँबाट हामीले सेट गर्न पनि सक्छौँ। यहाँ पहिलो कुरा कुनबाट सुरुवात गर्ने, कस्तो फर्मेट राख्ने, जस्तै यो ड्यासवाला राख्ने कि यो एबिसी राख्ने कि क्यापिटल एबिसी राख्ने कि, अनि त्यो लेखिसकेपछि यहाँ कतिबाट सुरुवात गर्ने, स्टार्ट एट भन्ने कतिबाट सुरुवात गर्ने, जस्तै एबिसिडी कसरी सुरुवात गर्ने हामीले यसरी लेख्न सक्छौँ है। यसरी हामीले सेट गर्न सक्छौँ। यो चाहिँ पेज नम्बर हो। हेर्नुहोस् त, ई भनेर आयो, ईबाट पेज नम्बर सुरुवात गऱ्यौँ। त्यस्तै गरी अब हेडर फुटर पनि भन्छ यसलाई। यो भनेको फुटर देखाइरहेको छ, हेर्नुहोस् यहाँ, यो फुटर एरिया हो अनि माथि हेडर एरिया छ। यो फुटर एरियाबाट गो टु हेडर भन्ने अप्सन छ, यहाँ गो टु हेडरबाट हामीले हेडरमा जान्छौँ, यो हेडर हो। अनि गो टु फुटरबाट फुटरमा जान सक्छौँ है। फुटरहरू, हेडर फुटरहरू अप्सनहरू यहीँ छन्। अनि हेडर फुटरमा विभिन्न अप्सन छन्, हेर्नुहोस्। डिफ्रेन्ट फर्स्ट पेज भन्ने अप्सन छ, यसले फर्स्ट पेजमा फरक हेडर राख्छ, हेडर फुटर राख्छ। त्यसपछि डिफ्रेन्ट अड इभन पेज छ, यसले अड इभन पेजमा फरक राख्छ, अड पेजमा एउटा राख्छ, इभन पेजमा एउटा राख्छ है। यहाँ पनि हेडर फुटर अप्सन छ। यो हेडर फुटर टुलबार हो कि अहिले ओपन भएको के हो त भन्दा यो हेडर फुटर टुलबार हो साथीहरू है। ल, त्यसपछि अब कुरो रह्यो हाइपरलिङ्कको।
हाइपरलिङ्कको लागि हामीले टेक्स्ट सेलेक्सन गर्ने है, कुनै पनि टेक्स्ट अथवा कुनै पनि अब्जेक्ट सिलेक्सन गर्ने, त्यसको लागि कन्ट्रोलसँग के थिच्ने है, कन्ट्रोलसँग के थिच्दा के हुन्छ, हाइपरलिङ्क डायलग बक्स ओपन भयो। अब यहाँ हाम्रो डिफल्ट कर्सर कहाँ एक्टिभ भयो भन्दा एड्रेस भन्ने ठाउँमा एक्टिभ भयो, यहाँ एक्टिभ भयो, यो एड्रेस भन्ने ठाउँमा यो एड्रेस एक्टिभ भयो। अब हामीले यहाँबाट के हुन्छ त भन्दा वेबसाइटमा लिङ्क हुन्छ। जस्तै यहाँबाट www.https हो, यहाँबाट हामीले वेबसाइटमा लिङ्क गर्न सक्छौँ। यो google.com मा लिङ्क हुन्छ अनि ओके गरिदिँदा google.com मा लिङ्क हुन्छ। त्यसपछि करेन्ट फाइलमा क्लिक गर्दा यो फाइलमा लिङ्क हुन्छ। त्यसपछि ब्राउज पेजमा भनेको कुनै वेब पेजहरू ओपन गरेका छौँ भने यो ओपन हुन्छ। जस्तै हामीले ब्राउज गरेका पेजहरू जे जे छन् त्यो पेजमा पनि लिङ्क हुन्छ। त्यसपछि रिसेन्ट फाइलहरूमा पनि लिङ्क हुन्छ। यो रिसेन्ट फाइलहरू, यो एक्जिस्टिङ फाइलहरू हो। त्यसपछि यही डकुमेन्टभित्र पनि लिङ्क गर्न सक्छौँ हामीले है, यही डकुमेन्टभित्र पनि लिङ्क गर्न सक्छौँ। कसरी भन्दा प्लेस इन डकुमेन्ट भन्ने छ, यही डकुमेन्टको यो बुकमार्कमा अथवा हेडिङमा लिङ्क गर्न सक्छौँ। यो डकुमेन्टको हेडिङमा अथवा बुकमार्कमा लिङ्क गर्न सक्छौँ। यसरी पनि हाइपरलिङ्क गर्न सक्छौँ। त्यसपछि नयाँ डकुमेन्ट क्रिएट गरेर हामीले बुकमार्क पनि गर्न सक्छौँ। नयाँ डकुमेन्टमा क्रिएट गरेर त्यहाँ पनि हामीले नयाँ डकुमेन्टको नाम क्रिएट गरेर नयाँ हामीले क्रिएट गर्न सक्छौँ। त्यसपछि इमेल एड्रेसमा यसरी लिङ्क गर्न सक्छौँ। इमेल एड्रेसमा यहाँ इमेल एड्रेस लेख्ने, के लेख्ने भन्दा जस्तै saijub33@gmail.com, यसमा लिङ्क भयो। अनि सब्जेक्ट लेख्ने अनि ओके गरिदिने भने इमेलमा लिङ्क हुन्छ। जस्तै मैले क्रिएट गरेँ, हेर्नुहोस् त, अन्डरलाइन पनि भयो, ब्लू कलर पनि भयो, दुइटै भयो। अब यहाँनिर कर्सर लिँदा केमा चेन्ज हुन्छ, कन्ट्रोलसँग कर्सर लिँदा ह्यान्ड सेपमा चेन्ज भयो। हेर्नुहोस्, त्यति कर्सर अर्कैमा चेन्ज छ भने हामीले यहाँनिर कन्ट्रोलसँग कर्सर लिँदा के हुन्छ, ह्यान्ड सेपमा चेन्ज हुन्छ है। कन्ट्रोलसँग हेर्नुहोस् त, यो ह्यान्ड सेपमा चेन्ज भयो अथवा हाते सिम्बलमा चेन्ज भयो र अन्डरलाइन पनि देखायो, ब्लू कलर पनि देखायो। यो भनेको के हो त भन्दा बुकमार्क के अरे हाइपरलिङ्कको विशेषता हो साथी। जब मैले यसमा क्लिक गर्छु, क्लिक गरेपछि के हुन्छ, खुल्छ। के खुल्छ त भन्दा आउटलुक एक्सप्रेस खुल्छ अथवा इमेल खुल्यो, हेर्नुहोस् है, आउटलुक खुल्छ। र अब यो कलर चेन्ज भयो, पर्पल कलरमा चेन्ज भयो। एकचोटि क्लिक गरिसकेपछि यो कुन कलरमा चेन्ज भयो, पर्पल कलरमा। पहिला ब्लू कलर थियो, त्यो ब्लू कलर पर्पल कलरमा चेन्ज भयो। यो चाहिँ हाइपरलिङ्कको विशेषता हो है। ल, यति भएपछि तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु साथीहरू है। ल, हात उठाउनु भएको छ साथीहरूले। सौरभ केसीले अगाडि नै उठाएको हात होला। भैरव रायले हात उठाउनु भएको छ, भैरव यादवले। भैरवजी
सर, इन्ड नोटलाई पनि हेराइदिनु न, इन्ड नोटलाई।
ल, फुटनोट र इन्डनोटलाई पनि हेराउँछु है।
हस्।
ल, ठिक छ। त्यसपछि जीवन निरौला सरले हात उठाउनु भएको रहेछ। जीवन सर।
सर नमस्कार।
नमस्कार।
सर नमस्कार।
नमस्कार जीवन सर।
मलाई यो सेक्सन ब्रेकको बारेमा पनि अलिकति देखाइदिनु होला सर।
ल हुन्छ सर, म सेक्सन ब्रेकको बारेमा पनि देखाइदिन्छु।
हेलो।
हुन्छ हुन्छ, मैले सुनिरहेको छु सर, सेक्सन ब्रेकको बारेमा नि मैले देखाएँ तपाईँहरूलाई है।
हस् हस्, thank you.
ल, अब सेक्सन ब्रेक अनि त्यसपछि ल अब यहाँनिर छ,
बोल।
अब हेर्नुहोस् है, रिफरेन्समा छ अहिले फुटनोट र इन्डनोट रिफरेन्समा छ। रिफरेन्समा क्लिक गर्ने, त्यसपछि फुटनोटमा क्लिक गर्दा जस्तै यो टेक्स्ट छ, यो टेक्स्टको फुटनोट राख्नु पऱ्यो भने इन्सर्ट फुटनोटमा क्लिक गर्दा कहाँ आयो भन्दा जस्तै पेज माथि छ, यो पेज माथि छ, यो पेजको तल आयो। यो टेक्स्ट जुन हाइपरलिङ्क गरेको टेक्स्ट छ, यही टेक्स्टको बारेमा हामीले के राख्नु पर्यो, इन्ड नोट राख्नु पर्यो, इन्सर्ट इन्ड नोटमा क्लिक गर्ने। अनि यो इन्ड नोट भनेको डकुमेन्टको लास्टमा आउँछ कि साथीहरू है। यो कहाँ आउँछ त भन्नुहुन्छ भने यो डकुमेन्टको लास्टमा आइहाल्छ। जस्तै फुटनोट तल छ, हेर्नुहोस् तल चाहिँ फुटनोट छ, तर इन्ड नोट कहाँनिर आयो, जहाँनिर डकुमेन्ट सक्यो त्यहीँनिर आइहाल्छ। जस्तै डकुमेन्ट यहाँनिर सक्यो यहाँनिर आयो। जस्तै मैले अब यसलाई तल इन्टर गर्दै जाँदा आफै सर्छ, हेर्नुहोस् यो इन्ड नोट अर्को नोट पेजमासम्म पनि पुग्छ, इन्ड नोट धेरै पेजसम्म पुग्छ, तर फुटनोट चाहिँ प्रत्येक पेजमा डिस्प्ले हुन्छ। यति कुरा याद गर्नु होला साथीहरूले है। फुटनोट र इन्ड नोटको बारेमा यति कुरा डिस्प्ले बुझ्दाखेरिमा क्लियर हुन्छ साथीहरू। अनि त्यसपछि फुटनोट इन्ड नोट, त्यसपछि इन्सर्ट अन्तर्गत क्याप्सन छ। यो रिफरेन्स क्याप्सनले पिक्चरको नाम दिन्छ। हेर्नुहोस् यो क्याप्सनले के गर्छ त भन्दा पिक्चरको नाम राख्ने हो। यो क्याप्सन भनेको फिगर 1 भनेर राख्यौँ, ओके गऱ्यौँ भने यो फिगर 1 आयो, यो फिगर 1 आयो, यो क्याप्सन हो। जस्तै फिगर 1 अथवा अर्को केही पनि राख्न सक्छौँ है, नाम राख्न सक्छौँ। त्यस्तै उहाँले ब्रेकको कुरा गर्नुभएको थियो, यो ब्रेक हेर्नुहोस् त, यिनीहरू break, page break, column break, text wrapping break अनि सेक्सन ब्रेक, यिनीहरू सेक्सन ब्रेक हुन्। जस्तै नेक्स्ट पेज राख्यौँ भने नेक्स्ट पेजबाट नेक्स्ट पेज आयो, अटोमेटिक अर्को पेज आयो। र यसमा फरक फर्मेटिङ र यसमा फरक फर्मेटिङ राख्न सक्छौँ। जस्तै यसमा पेज नम्बर ई आएको छ, तर मैले अर्को पेजमा गएर मैले के राख्न सक्छु भन्दा पेज नम्बर फरक राख्न सक्छु, अथवा फरक पेज नम्बर यसमा फरक राख्न सक्छु। यसमा मैले गएर फर्मेट पेज नम्बरमा गएर 1 पनि राख्न सक्छु। ल यहाँ 31 आयो, अब माथि ई नै आउँछ, हेर्नुहोस् माथि ई नै आयो, तर क्या तल के आयो, 31 आयो, तल नम्बर आयो। यसरी फरक फरक पेज नम्बर फरक फरक राख्न हामी यसको युज गर्छौँ है। फरक फरक फर्मेटिङ भयो नि त, जस्तै एउटामा पेज नम्बर एउटा र अर्को पेजमा पेज नम्बर एउटा भयो, फरक फरक पेज नम्बर फरक फरक फर्मेटिङ राख्न हामीले ब्रेकको युज गर्छौँ। त्योभित्र पनि सेक्सन ब्रेकहरूको युज गर्छौँ साथीहरू है। ब्रेकभित्र यिनी कमान्डहरू छन्, हेर्नुहोस् त। ल यति भएपछि तपाईँहरूले बुझ्नुभयो होला साथीहरूले। अब त्यसपछि हाइपरलिङ्क पछि अर्को हेरौँ, पिक्चर हेरौँ, इन्सर्ट पिक्चर। पिक्चरले के गर्छ त भन्नुहुन्छ भने डकुमेन्टमा पिक्चर इन्सर्ट गर्ने काम गर्छ साथीहरू है। This option is use to add picture in document. डकुमेन्टमा picture ल्याउने काम अथवा फोटो ल्याउने काम गर्छ पिक्चर अप्सनले, जसमा allow you to insert a picture into your document. हामीले कुनै पनि डकुमेन्टमा पिक्चर इन्सर्ट गर्ने काम गर्छौँ पिक्चर अप्सनबाट, जसमा you will be offer to various location to locate the image. Image विभिन्न ठाउँबाट हामीले ल्याउन सक्छौँ, जस्तै क्लिप आर्टबाट ल्याउन सक्छौँ, कम्प्युटरबाट ल्याउन सक्छौँ, क्यामेराबाट ल्याउन सक्छौँ, स्क्यानरबाट ल्याउन सक्छौँ है। हामीले पिक्चर कहाँबाट ल्याउन सक्छौँ भन्दा क्लिप आर्टबाट पनि ल्याउन सक्छौँ, त्यसपछि फाइलबाट पनि ल्याउन सक्छौँ, फाइल भनेको हाम्रो कम्प्युटरबाट, त्यसपछि डिजिटल क्यामेराबाट पनि ल्याउन सक्छौँ, स्क्यानरबाट पनि ल्याउन सक्छौँ। यो चारैवटा लोकेसनबाट हामीले पिक्चर ल्याउन सक्छौँ इन्सर्ट पिक्चर अन्तर्गत। त्यसपछि क्लिप आर्ट भनेको विभिन्न मिडियाहरूको कलेक्सन हो है। क्लिप आर्ट भनेको अथवा ग्यालरी भनेको के हो त भन्दा विभिन्न मिडियाहरू, साउन्ड, क्लिप, मुभी, पिक्चरहरूको कलेक्सनलाई हामी क्लिप आर्ट भन्छौँ। ल ओएलई हेरौँ साथीहरू है, ओएलई हेरौँ। ओएलईको फुल फर्म याद गर्नु होला, धेरैचोटि लोकसेवाले सोधिसकेको छ, अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ है। ओएलईको फुल फर्म के त भन्दा अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ। र यसले to insert object from different source application, विभिन्न सोर्स एप्लिकेसनबाट अब्जेक्ट इन्सर्ट गर्ने काम गर्छ ओएलईले। जस्तै एक्सेलबाट, एमएस पेन्टबाट, फोटोसपबाट तपाईँको अब्जेक्ट ल्याउने काम गर्छ केमा भन्दा वर्डमा है। त्यो चाहिँ इम्बेडिङ भएर आउँछ। र it will insert object your choice, हाम्रो चोइस अनुसार अब्जेक्ट ल्याउने काम गर्छ जुनहरू इम्बेडिङ भएर आउँछ। पावर पोइन्टबाट, एक्सेलबाट, एक्सेलका चार्टहरू, मिडिया क्लिपहरू के भएर आउँछन् भन्दा लिङ्किङ इम्बेडिङ भएर आउँछन् ओएलई भएर। त्यसै र it insert embedded object in document भन्छ, यसले इम्बेडेड अब्जेक्ट इन्सर्ट गर्छ। यी अब्जेक्टहरूको डाटा लिङ्क हुँदैन है, यी अब्जेक्टको डाटाहरू के हुँदैन, लिङ्क हुँदैन है। प्रोग्राम मात्रै लिङ्क हुन्छ, डाटाहरू लिङ्क हुँदैन। त्यसपछि object linking and application use हुन्छ ओएलईमा। ल साथीहरूले हात उठाउनु भएको छ, भुवनजीले हात उठाउनु भएको छ। भुवनजी
हेलो,
हजुर
नमस्ते
नमस्ते।
सर, म चाहिँ यो पावर पोइन्टको क्वेसन सोध्न लागेको छ, तपाईँ त्यसमै हुनुहुन्छ होइन?
हजुर, च्याटमा राखिदिनु न।
अनि सर, यो मल्टिपल स्लाइडहरू सेलेक्ट गर्नको लागि हामीले अब सिफ्टसँग गर्ने हो कि कन्ट्रोलसँग गर्ने हो सर?
कन्ट्रोलसँग।
दुइटैमा हुन्छ सर, फेरि एमसिक्यूमा पनि छ सर, त्यो सुरेश खनाल सरको होइन?
हो, एमसिक्यूमा पनि छ। एमसिक्यूमा के छ आन्सर?
सिफ्ट छ सर त्यसमा, अनि गुगल बुकमा पनि सिफ्ट भेटाएँ सर, तर कन्ट्रोलबाट पनि हुन्छ सर, त्यही भएर
ए अँ, सिफ्ट। हो, कन्ट्रोलबाट पनि हुन्छ, कन्ट्रोलबाट पनि हुन्छ, सिफ्टबाट पनि।
कुन मान्ने सर? दुइटै छ सर अप्सनमा फेरि होइन, त्यही भएर भनेको।
त्यसलाई सिफ्ट नै हान्ने, एमसिक्यू सेटमा जे छ त्यही हान्दा हुन्छ है।
हजुर
एमसिक्यू सेटमा भएको आन्सरलाई मान्यता दिनु होला।
सर, एकछिन तपाईँ हेरेर कति अलि बढी आइडी कार्ड कुनमा हुन्छ सर, ट्राई गरेर भन्नुहुन्छ।
नै ठिक छ, सिफ्टलाई नै आधार मान्नु न, कन्ट्रोलबाट पनि हुन्छ होइन, क्लिक हुन्छ, मैले माने गरेको छु।
के हल्ला गर्छ माइक।
ल सिफ्ट नै हान्नु होला, त्यसलाई जे पर्छ पर्छ। ल सिफ्टलाई नै हान्नु होला। ल यति गरेँ। ओएलपछि अर्को हेरौँ, डेट एन्ड टाइम। इन्सर्टभित्र डेट एन्ड टाइम, यसले के गर्छ त भन्दा हाम्रो डकुमेन्टमा date and time, current date and time insert गर्छ है। आजको डेट एन्ड टाइम इन्सर्ट गर्ने काम गर्छ डेट एन्ड टाइमले। डेट एन्ड टाइमले आजको डेट इन्सर्ट गर्ने काम गर्छ साथी है। अथवा करेन्ट डेटमा जुन डेट छ सिस्टममा अथवा कम्प्युटरमा जुन डेट छ त्यही डेट इन्सर्ट गर्छ, अथवा कम्प्युटरमा जुन टाइम छ त्यही इन्सर्ट गर्छ। You can choose from many different date format. यहाँ चाहिँ फर्मेट चाहिँ विभिन्न हुन्छ, विभिन्न किसिमको डेट र टाइम फर्मेटिङ हुन्छ, त्यो चुज गर्न सकिन्छ डेट एन्ड टाइमबाट। र यो अपडेट हुन्छ है, एभ्री डे अपडेट हुन्छ। वर्ड फिल्ड हो, डेट एन्ड टाइमबाट इन्सर्ट गरेको डेट एन्ड टाइम के हो त भन्दा अपडेट वर्ड फिल्ड हो, जुन एभ्री डे अपडेट हुन्छ अथवा चेन्जेस हुन्छ। जब हाम्रो कम्प्युटरको डेट चेन्ज हुन्छ त्यो वर्डमा इन्सर्ट गरेको पनि चेन्जेस भएर जान्छ। र अल्ट सिफ्ट डी डेटको सर्टकट की हो भने अल्ट सिफ्ट डी टाइमको सर्टकट की हो है। डेट र टाइमको सर्टकट की अल्ट सिफ्ट डी र अल्ट सिफ्ट टी हो साथीहरू है। यति कुरा याद गर्नु होला। त्यसपछि फिल्ड छ, हाम्रो फिल्ड कोड इन्सर्ट गर्ने काम गर्छ है। फिल्डले के गर्छ भन्दा फिल्ड कोड इन्सर्ट गर्ने काम गर्छ। This command allow you to enter specify field into your document भन्छ। हाम्रो डकुमेन्टमा फिल्ड कोड इन्सर्ट गर्ने काम गर्छ फिल्डले। र फिल्ड कोड हामीले फिल्ड कोडभित्र date and time, document automation, document information, equation, formula, index and table, link, reference, mail merge, numbering र युजर इन्फर्मेसनहरू यो फिल्ड कोडमा हुन्छन्। त्यसरी हामीले फिल्ड कोड इन्सर्ट गर्न सक्छौँ साथीहरू है। त्यो फिल्ड कोडमा विभिन्न अप्सनहरू हुन्छन्, त्यो अप्सनहरू इन्सर्ट गर्न सक्छौँ। र हामीले अटो म्यानुअल पनि फिल्ड कोड इन्सर्ट गर्न सक्छौँ अथवा म्यानुअल पनि फिल्ड कोड टाइप गर्न सक्छौँ, जसको लागि कन्ट्रोल F9 है। कन्ट्रोल F9बाट हामीले म्यानुअल फिल्ड कोड इन्सर्ट गर्न सक्छौँ है। कन्ट्रोल F9 यो सोध्न सक्ने क्वेसन हो साथीहरू। फिल्ड कोड इन्सर्ट गर्ने सर्टकट की के हो भन्छ कन्ट्रोल F9, अथवा म्यानुअल फिल्ड कोड इन्सर्ट गर्ने भनेको कन्ट्रोल F9 हो। कन्ट्रोल F9ले म्यानुअल फिल्ड कोड इन्सर्ट गर्छ। र यसलाई स्विचिङ गर्ने भनेको F9 अथवा अल्ट F9 है। यसलाई स्विचिङ गर्ने भनेको अल्ट F9 र अपडेट गर्ने F9। Update गर्ने काम F9ले गर्छ भने स्विचिङ गर्ने काम अल्ट F9ले गर्छ है। अल्ट F9ले स्विचिङ गर्छ र F9ले अपडेट गर्छ। ल त्यो कुरा याद गर्नु होला। F9ले अपडेट गर्छ र अल्ट F9ले। ल राजकुमार चौधरी जोडिँदै हुनुहुन्छ। मैले यहाँनिर फेरि तपाईँलाई प्र्याक्टिकल्ली देखाउँला है। त्यसपछि क्याप्सन हेरौँ। क्याप्सन भनेको डिस्क्रिप्सन टेक्स्ट हो है। मैले अगाडि नै लेखिसकेको छु, कुनै पनि अब्जेक्टको नामलाई हामी क्याप्सन भन्छौँ है। अब्जेक्टको नामलाई के भन्छौँ त भन्दा क्याप्सन भन्छौँ। त्यसरी इन्डेक्स एन्ड टेबल भन्ने छ, यो टेबल अफ कन्टेन्ट इन्सर्ट गर्छ यसले है। यसले टेबल अफ कन्टेन्ट इन्सर्ट गर्छ। यो चाहिँ अहिले कहाँ छ भन्दा रिफरेन्समा छ है। पहिला इन्सर्टमै थियो, अहिले चाहिँ टेबल अफ कन्टेन्ट केमा छ भन्दा रिफरेन्समा छ यो है। त्यसपछि टेक्स्ट बक्स छ।
टेक्स्ट बक्सले हाम्रो कुनै पनि टेक्स्ट लेख्न, सामान्यतया अक्षर लेख्न नसक्ने ठाउँमा टेक्स्ट बक्स इन्सर्ट गर्छ अथवा this allow you to insert text box document in required location भन्छ। हामीले चाहेको लोकेसनमा टेक्स्ट बक्स ल्याएर अक्षर लेख्न सक्छौँ यो टेक्स्ट मार्फत। यो अटो सेभ हो जसले यसभित्र अटो सेभ टेक्स्टहरू सपोर्ट गर्छ है। त्यसो जुनसुकै ठाउँमा हामीले टेक्स्ट बक्स ल्याएर राख्न सक्छौँ र टेक्स्ट डिरेक्सन पनि सेट गर्न सक्छौँ टेक्स्ट बक्सबाट। त्यसपछि कमेन्ट छ। कमेन्ट भनेको रिमार्केबल टेक्स्ट हो जसमा हामीले कुनै टेक्स्टको बारेमा नोट लेख्नु पर्यो भने कमेन्टको युज गर्छ। त्यस सिम्बोल छ, सिम्बोलले स्पेसल क्यारेक्टरहरू राख्न सक्छौँ हामीले है। कपिराइट सिम्बलहरू, ट्रेडमार्क सिम्बलहरू र अन्य सिम्बलहरू राख्न सक्छौँ सिम्बलबाट। ल अब यसपछि प्र्याक्टिकल हेरौँ। फर्मेट मेनु हामी भोलि हेर्छौँ, आज प्र्याक्टिकल हेरौँ है। ल ल हेर्नुहोस् है, पहिलो अप्सन हेरौँ फिल्ड कोड। फिल्ड कोडमा हामीले के गर्न सक्छौँ भन्दा यसमा हेडर फुटरमा जाउँ, त्यसपछि इन्सर्टमा जाउँ, यहाँ फिल्ड भन्ने अप्सन छ। यो अब्जेक्ट अन्तर्गत फिल्ड, के अरे सरी यहाँ छ, यो क्विक पार्ट छ, क्विक पार्ट अन्तर्गत फिल्ड भन्ने छ है। यो फिल्डले के गर्छ त भन्दा यहाँ डकुमेन्टको इन्फर्मेसन यहाँ चुज गर्ने, जस्तै के ल्याउनु पर्ने हो यी फिल्डहरू ल्याउन सक्छौँ। यो डेट टाइम यो छ नि, यिनीहरू डेट ल्याउँ मानौँ, ओके गरौँ, यो फिल्ड कोड इन्सर्ट भयो। यो चाहिँ के हो त भन्दा फिल्ड कोड हो है, यो अपडेट हुन्छ। अथवा यो त भयो इन्सर्ट गर्ने, फिल्ड कोड इन्सर्ट कहाँबाट गर्ने, इन्सर्टमा गएर क्विक पार्टबाट फिल्डमा गएर फिल्ड कोड ल्याउन सक्छौँ। हामीले यहाँ चुज गरेर क्याटेगोरी चुज गर्न सक्छौँ, जुनसुकै पनि ल्याउन सक्छौँ। फाइल प्याथ ल्याउने यहीँबाट हो है साथीहरू, प्र्याक्टिकलमा सोध्छ फाइल प्याथ कहाँबाट ल्याउन सक्छौँ भनेर यहीँबाट ल्याउँछ। त्यसपछि अब आफैले फिल्ड कोड राख्नु पऱ्यो भने के गर्ने, कन्ट्रोल F9 थिच्ने, कन्ट्रोल F9ले यो फिल्ड कोड इन्सर्ट भयो। फेरि इक्वल टु कन्ट्रोल F9 है, इक्वल टु फेरि कन्ट्रोल F9 अनि पेज गऱ्यौँ भने यहाँ पेज इन्सर्ट हुन्छ है। अब यो फिल्ड कोड इन्सर्ट भयो। अब यसलाई स्विचिङ गर्ने भनेको अल्ट F9, alt F9ले के गर्छ, यो अपडेट गर्छ। हेर्नुहोस् है, अल्ट F9ले यसलाई अपडेट गर्छ। हेर्नुहोस् त पेज नम्बर 31 आयो, अपडेट भयो, अटोमेटिक 31 भयो। फेरि अल्ट F9 थिच्दा के आउँछ, कोड आउँछ। फेरि अल्ट F9 थिच्दा के आउँछ, चेन्जेस हुन्छ। यो स्विचिङ गर्ने काम अल्ट F9ले गर्छ, यो कुरा याद गर्नुभयो। त्यसपछि पिक्चरको कुरा छ। इन्सर्ट पिक्चरमा यो पिक्चरबाट हामीले पिक्चर इन्सर्ट गर्न सक्छौँ। हाम्रो डकुमेन्टमा भएको पिक्चर छानेर पिक्चर ल्याउन सक्छौँ। त्यसपछि यहाँबाट क्लिप आर्टबाट पनि पिक्चर ल्याउन सक्छौँ। यो चाहिँ क्लिप आर्ट हो है, यताबाट हामीले सर्च गरेर क्लिप आर्टबाट पनि पिक्चर ल्याउन सक्छौँ। यो क्लिप आर्टको कुरा। त्यसपछि टेक्स्ट बक्स छ, इन्सर्टमा टेक्स्ट बक्स छ, यो जानेर पनि ल्याउन सक्छौँ। हेर्नुहोस्, यो टेक्स्ट बक्सलाई जानेर पनि लेख्न सकिन्छ। जस्तै यो एरियामा जहाँ अक्षर लेख्न सकिँदैन त्यो एरियामा अक्षर लेख्न सक्छौँ। अक्षर लेख्न नसक्ने एरिया जुनसुकै लोकेसनमा हामीले अक्षर लेख्न सक्छौँ र यसको टेक्स्ट डिरेक्सन पनि सेट गर्न सक्छौँ। यसमा गएर यहाँबाट टेक्स्ट डिरेक्सन हेर्नुहोस्, अक्षरहरूको डिरेक्सन सेट गर्न सक्छौँ। त्यसो अक्षरहरूको एलाइनमेन्ट सेट गर्न सक्छौँ, हेर्नुहोस् यो एलाइनमेन्ट सेट गर्न सक्छौँ। त्यसपछि फिलहरू गर्न सक्छौँ, कस्तो फिल गर्ने भनेर है। त्यसपछि सेपलाई पनि फिल गर्न सक्छौँ। हेर्नुहोस् त है, यो चाहिँ के हो त भन्दा टेक्स्ट बक्स हो। अनि ऱ्याप टेक्स्ट भन्ने यहीँ छ, हेर्नुहोस् यो ऱ्याप टेक्स्टले यो टेक्स्टहरू ऱ्यापिङ गर्छ है, यसले टेक्स्ट ऱ्यापिङ गर्छ साथीहरू। यसले के गर्छ त भन्दा टेक्स्ट ऱ्यापिङ गर्छ, टेक्स्ट ऱ्यापिङ अप्सन यो हो। त्यसपछि कमेन्ट छ, कमेन्ट कहाँ छ त भन्दा रिभ्यूमा छ। रिभ्यूमा न्यू कमेन्ट गर्दा कुनै यो टेक्स्ट छ भने यो टेक्स्टको बारेमा कमेन्ट लेख्नु पऱ्यो भने न्यू कमेन्टमा क्लिक गर्छौँ, यता लेख्न सक्छौँ। यो राइट साइडमा देखिएको यो के हो त भन्दा कमेन्ट हो। कुन टेक्स्टको बारेमा, यो टेक्स्टको बारेमा, यो टेक्स्टको बारेमा कमेन्ट देखाइरहेको छ राइट साइड है। त्यसपछि अर्को अप्सन छ रेफरेन्समा के त भन्दा table of content. Table of content भनेको यसको लागि पहिला हेडिङ डिफाइन गरेको हुनुपर्छ। त्यसको लागि के डिफाइन गरेको हुनुपर्छ, हेडिङ। यो हेडिङ डिफाइन गरेँ, त्यसपछि यसलाई पनि हेडिङ डिफाइन गरेँ। अब मैले रेफरेन्समा गएर टेबल अफ कन्टेन्ट ल्याउन सक्छु, अथवा इन्सर्टमा थियो पहिला, अहिले रेफरेन्समा छ, यहाँ गएर टेबल अफ कन्टेन्ट ल्याउन सक्छु। हेर्नुहोस्, ओके गरेँ, यो टेबल अफ कन्टेन्ट आयो। हेर्नुहोस् त, यो चाहिँ के आयो त भन्दा टेबल अफ कन्टेन्ट आयो। यहाँ आएन, किन आएन भन्दा यहाँ हामीले के गर्नुपर्छ भन्दा सेलेक्सन पहिला हामीले यहाँ डकुमेन्टलाई सेभ गरेको हुनुपर्छ जस्तो लाग्छ है, तर पनि आउनुपर्ने हो, यो अपडेट हुनुपर्ने हो। यो चाहिँ टेबल अफ कन्टेन्ट हो। यसलाई त heading style gallery in home tab भन्छ। के गर भन्छ पहिला भन्दा होम ट्याबमा गएर यो डिफाइन गर भन्छ। अब चाहिँ आउँछ है, अब आउँछ। अब अपडेट गरेँ, ल अब पनि आएन, तर आउँछ है, यसरी आउँछ। त्यसपछि क्याप्सन यहाँ छ, हेर्नुहोस्, इन्सर्ट क्याप्सन यहाँ छ। यसरी हामीले क्याप्सन राख्न सक्छौँ। जस्तै कुनै पिक्चर छ भने त्यो पिक्चरको क्याप्सन, यो सिटेसन रहेछ, यो क्याप्सनमा क्लिक गरेर फिगर वानमा टेबल अफ कन्टेन्ट भनेर लेख्न सक्छौँ, टेबल अफ कन्टेन्ट भनेर लेख्न सक्छौँ। ओके गरेँ, यहाँ टेबल अफ कन्टेन्ट देखायो, फिगर वानमा टेबल अफ कन्टेन्ट देखायो, हेर्नुहोस् यो figure one table of content भनेर देखायो। त्यसरी data and time, data and time इन्सर्टमा गएर यहाँबाट हामीले डेटा एन्ड टाइम ल्याउन सक्छौँ है। डेटा एन्ड टाइम कहाँ छ भन्दा हेडर फुटरमा छ, हेडर फुटर यहाँ छुट्टै छ है, डेटा एन्ड टाइम यता पनि छ, हेडर फुटरमा पनि ल्याउन सक्छौँ, यताबाट पनि ल्याउन सक्छौँ। यो डेटा एन्ड टाइम यहाँबाट आजको डेट र टाइम ल्याउन सक्छौँ र अपडेट गर्न सक्छौँ अटोमेटिकली। र त्यसपछि सिम्बोलहरू, यहाँबाट विभिन्न सिम्बोलहरू ल्याउन सक्छौँ यहाँ, जस्तै यहाँबाट यिनीहरू विभिन्न सिम्बोलहरू इन्सर्ट गर्न सक्छौँ हामी, कहाँबाट भन्दा सिम्बोलबाट है, सिम्बोलबाट विभिन्न सिम्बोलहरू ल्याउन सक्छौँ। जस्तै यो सिम्बोल ल्याएँ मैले है, जस्तै यो सिम्बोल आइपुग्यो, यो के आयो त भन्दा यो सिम्बोल आयो, एन्ड सिम्बोल आयो। यसरी हामीले विभिन्न किसिमको सिम्बोलहरू ल्याउन सक्छौँ है। ल, अनि फाइल अब्जेक्ट चाहिँ यहाँ छ, हेर्नुहोस्, इन्सर्टभित्रको अब्जेक्ट यो, यहाँभित्र हामीले अब्जेक्ट इन्सर्ट गर्न सक्छौँ। यो अब्जेक्टमा गएर अब्जेक्ट इन्सर्ट गर्न सक्छौँ। यहाँबाट जस्तै कहाँबाट भन्दा एक्रोब्याटबाट, बिटम्यापबाट यसरी ल्याउन सक्छौँ। यसले गर्दा बिटम्यापबाट पिक्चर आउँछ, बिटम्याप एप्लिकेसन खुल्छ। यहाँबाट जस्तै यो सेभ गरेर यो गरेर बिटम्याप गर्न सक्छौँ। ल हेर्नुहोस् त आयो नि हो। यसरी यो के भएर आयो त भन्दा इम्बेडिङ भएर आयो है, यो इम्बेडिङ भएर आयो। ल ओएलएल। ल यति कुरा गरेँ साथीहरू है, यति कुरा गरेँ इन्सर्टको बारेमा। केही छ अरू साथीहरू जिज्ञासा? अरू केही छ भने भन्नुहोस् है। प्रशान्त गुरुङले हात उठाउनु भएको छ। प्रशान्त सर
नमस्कार सर।
नमस्कार।
अलिकति मेल मर्जको बारेमा नि भनिदिनु सर, प्र्याक्टिकल देखाइदिनु त्यो एकचोटि।
ल ठिक,
सोधेर हुन्छ क्वेसन सर त्योको बारेमा,
ल
प्र्याक्टिकली पनि देखाइदिनु होला।
हुन्छ। अनि जीवन सरले पनि हात उठाउनु भएको रहेछ। ल
हजुर सर, मैले यो सिम्बल र इक्वेसन एकदम रिपिटेडली युज गर्ने टपिक हो। हामीले जुनसुकै काम गर्दा पनि, जुनसुकै वर्डमा, एक्सेलमा, पावर पोइन्टमा पनि यसको लागि सर्टकट के छ कि छैन सर? कसरी बनाउन सकिन्छ अथवा छैन भने पनि त्यतिको।
सर्टकट कि कन्ट्रोल क्यूले कसैले आउँछ भन्छन्, मैले त हेरेको छैन है।
सिम्बल र इक्वेसनको लागि सर
ए त्यसको त छैन सर, छुट्टै चाहिँ सर्टकट कि छैन दुइटैको लागि।
छैन है। भनेपछि हामीले इन्सर्टबाटै जानु पर्यो सर।
हजुर इन्सर्टै जानु पर्यो। कन्ट्रोल क्यूले यो उ गर्छ भन्छ, सिम्बल फन्ट एक्टिभ गर्छ भन्छन् कसैले, तर मैले देखेको छैन है। कन्ट्रोल क्यूले केही काम गरेको त्यस्तो देख्दिनँ, कन्ट्रोल क्यूले केही काम गरेन।
ए हस् हस्, thank you sir.
अनि मेल मर्ज छोड्नु हो, मेल मर्जको लागि हामी मेलिङमा जाने, अनि यहाँ हामीले मेल मर्जभित्र यो स्टार्ट मेल मर्ज भन्ने छ, यहाँबाट हामीले मेल मर्ज गर्न सक्छौँ। मेल मर्ज भनेको के हो त भन्दा कुनै पनि एउटै डकुमेन्ट धेरैजनालाई पठाउनु पर्यो भने हामीले मेल मर्जको युज गर्छौँ है। एउटै डकुमेन्ट धेरैजनालाई पठाउनु पर्यो भने हामी मेल मर्जको युज गर्छौँ। मेल मर्जले के गर्छ त भन्नुहुन्छ भने एउटै डकुमेन्ट सेम लेटर धेरैजनालाई पठाउनु पर्यो, एउटै मेल धेरैजनालाई सँगै तयार पार्नु पर्यो भने हामी मेल मर्जको प्रयोग गर्छौँ है। त्यसको लागि दुईवटा डकुमेन्ट, यसले सोर्स यो जस्तै हामी एउटा चिठी लेखौँ, मानौँ यो चिठी हो, तपाईँ मान्नुहोस् है, यो चिठी हो, यो चिठी धेरैजनालाई पठाउनु पर्यो भने यसलाई मेन डकुमेन्ट भन्छौँ। अनि एउटा त हामीले छुट्टै के क्रिएट गर्छौँ, डाटा सोर्स क्रिएट गर्छौँ। डाटा सोर्स भनेको चिठी पाउने व्यक्तिहरूको नाम, अनि त्यो नाम र यो मेन डकुमेन्टलाई सँगै कम्बाइन गरेर पठाउने कार्यलाई मेल मर्ज भन्छौँ है। ल यति गरौँ साथीहरू, मेल मर्जको बारेमा अथवा आजको क्लास पनि यति नै गरौँ। अब यसपछि हामी के गर्छौँ त भन्दा।